हसो जति पनि मेरा यो योग फलका भिडियोहरू हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्द, धर्ममित्रगण, सबैजनालाई म लामा सङ्घीको तर्फबाट प्रसिद्धि लेख भन्दै म हजुरहरू समक्ष फेरि पनि भोलिको अर्को योग फलको भिडियोहरू लिएर उपस्थित भइसकेका छु। सर्वप्रथम त म हजुरहरू सबैजनालाई मेरो यो सङ्गे छिरिङ डुक्पा युट्युब च्यानलमा स्वागत जनाउन चाहन्छु। साथै भोलिको योग फलहरूलाई पनि म सुरु गर्न चाहन्छु र भन्दै हामीले अब चाँडै ढिलो नगरी भोलिको योग फलहरूलाई हेर्नु पर्दाखेरि भोलिको बार चाहिँ पर्न गएको रहेछ शुक्रबार, अनि अङ्ग्रेजी महिनाको चाहिँ मार्च 21 तारिक र नेपाली महिनाको चाहिँ चैत 8 गते अनि तिब्बती महिनाको चाहिँ छेङ हिजो चाङ्गी अर्थात् 22 गते पर्न गएको रहेछ। र भन्दै अब हामीले भोलिको योग फलहरूलाई हेर्नु पर्दाखेरि भोलिको योगको फल चाहिँ के कस्तो परेको रहेछ त भन्दाखेरि चाहिँ भोलिको योगको फल चाहिँ तपाईको साङ्गी ठेपा पर्न गएको रहेछ। अब साङ्गी भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि चाहिँ साङ्गी भन्नाले चाहिँ सा भन्नाले चाहिँ माटो अनि ङी भन्नाले चाहिँ दुई, माटो दुईको योग पर्न गएको छ। अनि अब यो माटो दुईको योग चाहिँ के कस्तो योग हो त भन्दाखेरि चाहिँ यस योगलाई चाहिँ हामीले सिद्धि योग भनेर भन्ने गर्दछौँ। यो योग चाहिँ यो योगको फल चाहिँ तपाईको एकदमै राम्रो छ। अनि यस योगमा चाहिँ के कस्तो कार्यहरू गर्नुहुन्छ त भन्दाखेरि चाहिँ गुम्बाहरू निर्माण गर्नको निम्ति भयो, छेतेनहरू मानेहरू निर्माण गर्नको निम्ति भयो, घरहरू बनाउन अनि घरको निम्ति जग्गा जमिनहरू किन्नको निम्ति राम्रो योग मानिँदो रहेछ। र बिजनेस सम्बन्धित कुनै पनि कार्यहरू गर्नको निम्ति पनि राम्रो योग मानिँदो रहेछ। विवाह सम्बन्धित कुनै पनि कार्यहरू गर्नको निम्ति पनि राम्रो योग मानिँदो रहेछ। नयाँ खेतीपातीहरू लाउन धेरै राम्रो योग मानिँदो रहेछ। धार्मिक कार्यहरू गर्नको निम्ति र स्थायी कार्यहरू गर्नको निम्ति धेरै राम्रो योग मानिँदो रहेछ। र भन्दै अब भोलिको योगको फल एकदमै राम्रो छ। र यस योगको फलमा चाहिँ अब व्यापार सम्बन्धित, विवाह सम्बन्धित घरहरू बनाउने, गुम्बाहरू बनाउने भनेर बताएको छ। तर अब अहिले चाहिँ मेन हामीले कुरा याद गर्नुपर्ने चाहिँ ल्होनाक कालो वर्ष लागिरहेको छ, त्यसै कारणले गर्दाखेरि अब यस्ता कार्यहरू चाहिँ गर्न हुँदैन। र भन्दै अब यस्ता कार्यहरू गर्न हुँदैन भन्दा पनि गर्न परिहालेमा चाहिँ अब यसको उपायहरू हुन्छ, कतिवटा उपाय गरेर गर्न मिल्छ। तर जति सक्दो चाहिँ अब यस्तो कालो वर्षहरूमा चाहिँ अनि नगरेको चाहिँ राम्रो हो। र भन्दै अब अर्को चाहिँ भोलिको नामगो विषयमा हेर्नु पर्दाखेरि भोलिको नामगो चु हुन्छ, दसवटा नामगो हुन्छ। अनि ती दसवटा नामगो मध्ये भोलिको नामगो चाहिँ के पर्न गएको छ भन्दाखेरि चाहिँ भोलिको नामगो चाहिँ तपाईको छौँ पर्न गएको रहेछ। अब यी छौँ नामगो परेको बेलामा के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ छौँ नामगो परेको बेलामा चाहिँ व्यापार बिजनेस सम्बन्धित कुनै पनि कार्यहरू चाहिँ गर्न हुँदैन रहेछ। अब पुरानो गर्दै आएको दोकानहरू त गर्न पर्छ र गर्न मिल्छ। र अब हामीले नयाँ दोकानहरू खोल्ने, नयाँ बिजनेसहरू सुरु गर्ने सम्बन्धित कुनै पनि कार्यहरू चाहिँ गर्न हुँदैन रहेछ। र भन्दै अर्को चाहिँ अब भोलि भादेन पर्न गएको छ। अब भादेन भन्नाले चाहिँ के हो त भन्दाखेरि चाहिँ भादेन भन्नाले चाहिँ लुङदरहरू, ध्वजाहरू, लुङताहरू लाउन नहुने दिन हो। अनि अब भोलिको दिनमा हजुरहरूले लुङताहरू, लुङदरहरू, ध्वजाहरू चाहिँ लाउन हुँदैन। र भन्दै अब अर्को चाहिँ अब यो ल्हासा सोक्सा सेसा बारेमा हेर्नु पर्दाखेरि ल्हासा भनेर कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्न हुने बार हो। सोक्सा भनेर कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू, कुनै पनि पुण्यको कार्यहरू गर्ने बार हो। सेसा भनेर कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्न नहुने बार हो। अनि अब ती तीनवटा ल्हासा सोक्सा सेसा मध्ये भोलिको कुन कुन लोको पर्न गएको छ भनेर हेर्नु पर्दाखेरि भोलिको चाहिँ तपाईको भेडा वर्ग, बाँदर वर्ग र चरा वर्ग, लुक्लो, टेलो अनि छ्यालोको चाहिँ ल्हासा पर्न गएको रहेछ। साँप वर्ग अनि घोडा वर्ग, ढिलो अनि तालोको चाहिँ सोक्सा पर्न गएको रहेछ। अनि बाघ वर्ग र खरायो वर्ग, ताग्लो अनि हेलोको चाहिँ सेसा पर्न गएको रहेछ। र अब यी तीनवटा ल्हासा सोक्सा सेसाहरू हजुरहरूले राम्रोसँगले आफ्नो लोहरको चिन्नु भएर बारहरूलाई राम्रोसँगले चिनिराख्नुहोस् होला, कुन कुन बारमा यो पर्दो रहेछ भनेर। अब यी पर्मानेन्ट बस्ने गर्दछ र यसैलाई हेरेर कतिवटा कार्यहरू गर्नुहुने नगर्नुहुने पुण्यको कार्यहरू सबै यसलाई हेरेर गर्ने गर्दछ। र भन्दै भोलिको दिनमा अब पाहुनापातहरू गइहाल्नु परेमा कुन चाहिँ दिशा पारेर जाँदाखेरि राम्रो हुन्छ त भनेर पाहुनापात जाने दिशा विषयमा हेर्नु पर्दाखेरि भोलिको यो शुक्रबारको दिन चाहिँ पूर्व दिशा पारेर जानुभयो भने राम्रो हुने रहेछ।
र अब भोलिको दिनमा हजुरहरू पाहुनापातहरू गइहाल्नु परेमा यी पूर्व दिशा पारेर जानुहोस् होला। अनि अर्को चाहिँ अब हामीले कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि भोलिको दिनमा कपालहरू काट्न हुन्छ कि हुँदैन त भन्दाखेरि चाहिँ अब धेरै जस्तो मानिसहरूलाई हामीलाई यस विषयमा जिज्ञासु हुँदछ। त्यसै कारणले गर्दाखेरि भोलिको यो तिब्बती महिनाको छेङिसु चाङ्गी 22 गतेको दिन चाहिँ कपालहरू काट्न हुने रहेछ। अब भोलिको दिनमा कपालहरू काटिहाल्यो भने के हुन्छ भन्दाखेरि चाहिँ भोलिको दिनमा कपालहरू काटिहाल्यो भने चाहिँ खाने पिउने कुरोहरू प्राप्ति हुन्छ भनेर बताएको छ। र भन्दै अब हामीले अन्तमा समयबारे हेर्नु पर्दाखेरि भोलिको कुनै पनि कार्यहरू गर्नको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ। अब समय मात्र नभएर शुभ समयलाई हेर्न एकदमै अत्यन्तै जरुरी पर्दछ। त्यसै कारणले गर्दाखेरि अब भोलिको कुनै पनि कार्यहरू गर्नको निम्ति समय चाहिँ तपाईँको बिहानको 9 बजेको राम्रो रहेछ, अनि दिनमा तपाईँको 4 बजेको राम्रो रहेछ, रात्रिमा तपाईँको 10 बजेको राम्रो रहेछ, अनि बिहान पाखा 5 बजेको राम्रो रहेछ। अब यी चारवटा समयहरू राम्रो रहेछ। अनि हजुरहरूले कुनै पनि कार्यहरू गर्नु परेमा यी चारवटा समयलाई हेरेर गर्न सक्नुहुनेछ। भोलिको योग फलहरू पनि एकदमै राम्रो छ। तर अब अहिले कतिवटा कार्यहरू गर्न नहुने मैले हजुरहरूलाई भनिसकेको छु। ती कार्यहरू चाहिँ सकेसम्म चाहिँ नगर्नुहोस् होला, किनभने अब कालो वर्षाहरू रनाकहरू छ है। त्यसै कारणले गर्दाखेरि भन्दै अब भोलिको योगफलहरू यति नै रहेछ। अब म यो योगफलको भिडियोहरूलाई यहीँ नै समाप्त गर्न पनि चाहन्छु। फेरि पनि म अर्को योगफलको भिडियोहरू लिएर हजुरहरू समक्ष हजुरहरूलाई जानकारी दिलाउनको निम्ति उपस्थित हुनेछु भन्दै हजुरहरूले जे जति हेर्नुहुनेछ, नयाँहरू हुनुहुन्छ भने मेरो यो च्यानललाई सब्सक्राइबहरू गरिदिनुहोस् होला। जतिजनाले हेर्नुहुनेछ, जतिजना हेर्नुहुनेवालाहरू हुनुहुन्छ, सबै सबैजनाले लाइकहरू अनि सेयरहरू पनि गरिदिनुहोस् होला, ताकि अन्य सबै सबैजनाले यस विषयमा जान्न सकोस्, बुझ्न सकोस् भन्ने हेतुले भन्दै अब हजुरहरूलाई यो ल्हासा सोक्सा सेसा मेवा पर्खा खाम लो इष्टदेवहरूबारे जानकारीको निम्ति हजुरहरूले मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। म हजुरहरूलाई कमेन्ट मार्फत उत्तर दिने प्रयास गर्नेछु। अब यी मात्र नभएर अन्य अरू विषयमा पनि हजुरहरूले मलाई कमेन्ट गर्न सक्नुहुनेछ। र भन्दै आज चाहिँ म यहीँबाट हजुरहरू समक्ष बिदा पनि लिन चाहन्छु। लसो थुजी छे।